सम्पूर्ण मित्र, म बुद्ध पुरुषको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु। आराम हुनुहुन्छ? आरामै हुनुहुनेछ भन्नको लागि भगवानसँग सधैँ मेरो प्रार्थना रहिरहनेछ। अज्ञानलाई ज्ञान दिनु, सत्यको खोजी गर्नु र गलतलाई गलत भन्नु र गलतको विरोध गर्नु, गलत यो हालतमा गलत हो भनेर ज्ञान दिनु पनि एउटा धर्म नै हो। हामी त्यसलाई धर्म भन्छौँ। अर्थात् मनुष्यमा हुने गुणलाई धारण गर्नुलाई धर्म भनिन्छ। धर्म कुनै व्यक्ति विशेषको हुँदैन। कुनै व्यक्तिले दिएको सिद्धान्तलाई धर्म भनिँदैन, त्यसलाई पन्थ मत भनिन्छ। जस्तो राजनीतिक विचारमा छन् नि हाम्रा मार्क्सवाद, लेनिनवाद, के के वाद छन् नि, हो तिनी भनेका एउटा व्यक्ति विशेषका प्रणाली हुन्। त्यही प्रणाली राजनीतिक मेनिफेस्टो पनि भन्ने गरिन्छ, जो सिद्धान्त अनुसार। र बाइबलको एउटा सिद्धान्त राजनीतिक मेनिफेस्टो पनि हो, त्यस्तै नै हो। त्यो इसाई पन्थ हो। कुनै धर्म संस्कृति रहनसहन रीतिरिवाज नभएर एउटा पन्थ हो। पन्थको विचार अँगाल्नेलाई इसाई भनिन्छ। मैले अस्ति एउटाको स्ट्याटस हेर्ने अवसर मिलेको थियो, हेर्ने गर्छु कहिलेकाहीँ। म त धेरै जसो बाइबलबाटै प्रमाणित गरिदिने कोसिस गर्छु। कुनै इसाई जन्मेकै छैन कि मेरो चुनौतीलाई स्वीकार गर्न सक्ने, तैपनि म कोसिस गर्छु। कहिले यिनीहरूको दिमागमा घाम त कहिले लाग्ने हो थाहा छैन। चौथो दिनमा सूर्य बनाएर पहिलो दोस्रो तेस्रो दिनको दिन र रात भयो भनेर घोषणा गर्ने यहोवाका अन्धभक्तहरूले सत्यता कहिले बुझ्ने हुन् त्यो त मलाई थाहा छैन। तैपनि मेरो कोसिस रहनेछ सत्यता ज्ञान प्रदान गरौँ भनेर। त्यो मेरो धर्म पनि हो, किनकि म एक वैदिक सनातनी हुँ, त्यस र बुद्ध पुरुष हुँ। त्यस आधारमा मैले त्यही अनुसार ज्ञान प्रदान गर्ने कोसिस गरिरहेको हुनेछु र हुन्छु नै। अस्ति एकजना लेखेको थियो, इसाई हुनु भनेको जीवन परिवर्तन गर्नु हो रे। सही भनेको जीवन परिवर्तन गर्नु नै हो। जब मनुष्य थियो, अब मनुष्य एउटा भेडा हुने भने त जीवन परिवर्तनै हुन्छ त। सही भनेको इसाई हुनु भनेको जीवन परिवर्तन गर्नु भनेको पहिले मनुष्य जीवनमा थियो, अब चाहिँ जनावर जीवनमा गयो, त्यसै त्यसलाई परिवर्तन भन्छन्। तपाईँ मनुष्यबाट ज्ञानी हुने कि मनुष्यबाट जनावर हुने, त्यो कुरा तपाईँ विश्लेषण गर्ने कुरा हो, तपाईँमा भर पर्ने कुरा हो। किनकि जिसस त भेडा गोठाला थियो नि त, गोठालो हो नि त त्यो त। गोठालो कसको हुन्छ? भेडाहरूको, जनावरको हुन्छ, मनुष्यको गोठालो हुँदैन। त्यो त हाम्रो इसाईहरूलाई विश्लेषण गर्ने क्षमता त छैन, किनकि त्यो दिमागमा ढक्कन लगाएको छ, अँध्यारोको ढक्कन। हुन त यहोवालाई त्यो ढक्कन के हो भन्ने कुरा थाहा छैन। त्यो ढक्कन खोलिदिने काम चाहिँ हाम्रो, बाहिर देख्ने नदेख्ने आँखा दिने काम चाहिँ हाम्रो, बाहिर देख्ने नदेख्ने आँखा बन्द गरेर बस्ने भने इसाईको काम हो भने त मेरो केही भन्नु छैन। हामी आँखा दिने कोसिस गरेको छौँ, आँखा लिने र त्यो आँखाबाट संसार देख्ने कोसिस गरे इसाई हो। तिमीहरूलाई फेरि पनि आग्रह गर्दछ बुद्ध पुरुष, जीवन परिवर्तन कसरी हुन्छ तिमीहरूले विश्लेषण कहिले गर्न सकेको छौ? कसैमाथि विश्वास गर्दैमा जीवन परिवर्तन हुन्छ भनेर सोच्छ नि, यो तिम्रो सबभन्दा ठुलो भ्रम हो। कसै दलालको पछाडि, कोही एजेन्टको पछि लागेर कसैको कल्याण हुन्छ भने यसभन्दा ठुलो भ्रम केही पनि छैन दुनियाँमा। र दुनियाँमा जति पनि मनुष्यहरू माथि गए सबै आफैमै स्वज्ञानी भएर गएका छन्, अरूको पछि लागेर कोही पनि ज्ञानी बन्न सकेकै छैन। त्यसैले हाम्रो शास्त्रले के भन्छ, खोज, तर्क गर, तर्कसँग उत्तर मिल्नेछ, त्यो नै सत्य ज्ञान प्राप्त हुनेछ, तिम्रो अनुभवी जो ज्ञान छ त्यही नै सत्य हुनेछ भनेर गीताले भनेको छ। तिम्रो जस्तो मलाई विश्वास गर भन्ने त हाम्रो शास्त्रले भन्दैन। विश्वास त सबैको अन्धाको हुन्छ। अन्धाले विश्वास गर्यो भन्दैमा दुनियाँ देख्छ भन्ने चाहिँ त्यो भरमबाट बाहिर आऊ पहिले। तिमीहरू काल्पनिक कथामा डुबेको छौ इसाई मित्रहरू, पहिले सिक्ने गर सत्यता के हो, त्यो तिमीहरूमा क्षमता छैन। तिमीहरू त के देख्यो भने लालच दियो, अलिकति चामलका बोरामा चामल दियो होला, त्यो त म तिमीहरूको गुरुभित्रै बसेर निक्लेको मान्छे हो। म पोखराको नयाँ गाउँ चर्चमा बसेकै हो। नेपाल शुभ समाचार प्रचार केन्द्र, नयाँ गाउँ चर्च, पोस्ट बक्स नम्बर 91, फुलबारी रिसोर्टको नजिकै छ, गएर हेर, अहिले पनि त्यो पोखरामा छ। सायद अहिले बन्द नभएको भए छ, त्यहाँ अहिले पनि गएर म पुरा एड्रेस दिन्छु। त्यसमा काम गरेको मान्छे हो म। तिमीहरू मलाई चिन्दैन, तर तिमीहरूको एक एक पोइन्ट मैले चिन्छु। म बुद्ध पुरुष हुँ। कसैलाई शङ्का लाग्छ? अहिले पनि म एड्रेस दिन्छु तिमीहरूलाई, Pokhara Naya Gaun church, post box number 91 हो, फुलबारी रिसोर्ट जानेको बाटैमा पर्छ।
पोखरामा फुलबारी रेस्टुरेन्ट छ, गएर हेर भन्छ नि। बुद्ध पुरुष बिना प्रमाण कुरा गर्दैन, बिना अध्ययनको कुरा गर्दैन। तिम्रो जस्तो काल्पनिक कथा कहिले पनि बुद्ध पुरुषले गर्दैन। तिम्रो जीवन केमा परिवर्तन भयो मलाई एउटा मात्रै प्रमाणित गरेर देखा। जब कि लुजारस भन्ने एउटा इतिहास, एउटा कथा लेखेको छ बाइबलमा, लुजारस बेहोस भएर पडेको छ या मरेको छ भनेको छ त्यहाँ, अनि जिसले गएर उठ भन्दा उठ्छ भने त्यसको जीवनमा कति परिवर्तन भयो। त्यसपछि कि लुजारसको इतिहास बाइबलमा कोही पनि लेखेको छैन। एउटा मनुष्य सुतेर उठिसकेपछि पनि त उसले कति सपना देखेर ऊ आफ्नो जीवनमा धेरै कुरा उलटफेर गर्न सक्छ, तर एउटा मृत्यु भएको मान्छेले आफ्नो अनुभव कहीँ पनि सुनाएको छैन। र उसले यदि जिसले त्यसलाई जीवित गराएको, उसले जिसलाई कहीँ स्वर्गमा या कहीँ देखेर मलाई यही जिसले जीवित गरायो, यो नै परमेश्वर हो, यही नै सर्वदाता भनेर भन्न सक्थ्यो। तर उसले त्यो लुजारसले यो कुरा पनि गरेको छैन। लजारस भन्छ कि तिमीहरू लुजारस भन्छ, हिन्दीमा लुजारस लेखेको छ। फेरि भोलि तिमीहरू जस्तो अज्ञानले त लुजारस र लजारसको कुरा पनि क्वेसन उठाउनेछौ। मलाई थाहा छ तिमीहरूको, मैले बुझ्ने गर्छु जहिले पनि तिमीहरूको काल्पनिक कथाहरू मलाई थाहा छ, किनकि तिमीहरूमा त्यो ज्ञानै छैन। त्यो सत्यसँग ज्ञान तर्कसँग गर्ने तिमीहरूको क्षमतै छैन। किनकि म सत्यको खोजी गर्छु, सत्य अनुसार नै ज्ञान प्रचार गर्ने गर्छु। कसैलाई कुनै पनि ज्ञानको विषयमा शङ्का लाग्छ सोध्न सक्छौ, त्यसको उत्तर बुद्ध पुरुष दिन सधैँ तयार छ। खै अर्जुन विश्वा भन्ने कता गायब भयो, चेतबहादुर खरेल भन्ने कता गायब भयो, यिन दुईटालाई त म खोजिरहेको छु, अहिलेसम्म हाम्रो प्रत्यक्ष कुराकानी हुन सकेको छैन। उनीहरूलाई आउनको लागि अनुरोध पनि गर्दछ बुद्ध पुरुष। आज म सबैसँग प्यारसँग कुरा गरिरहेको छु, सबैलाई आउनको लागि अनुरोध पनि गरिरहेको छु, किनकि म कहिले पनि सत्यको खोजीमा रहेको हुन्छु, काल्पनिक कथामा रहँदैन। विगत केही दिनदेखि इसाईहरू उफ्रेको गरिरहेछन्। अनि उसलाई के अरे हाम्रो मित्र अभिषेक जोशीलाई प्रार्थना गर्ने भन्दै रहेछन्। प्रार्थना गर न, कति गर्छौ, कति प्रार्थना गर्छौ तिमी? गर, प्रार्थना गर्दै गर न। तिम्रो प्रार्थना कसैलाई छुनेवाला छैन, त्यो मलाई थाहा छ। म तिमीहरूको चर्चमा बसेको व्यक्ति हो, मलाई तिमीहरूको इतिहास थाहा छैन, तिमीहरूको बाइबलको एक एक पाना मलाई थाहा छ, त्यही भएर तिमीहरूसँग यो कुरा गर्दैछु मैले। तिमीहरू जस्तो काल्पनिक कथाको व्यक्ति म होइन नि। अस्ति एउटाले के भन्दै थियो भने हामीलाई ज्ञानको बाटो देऊ न त, म ज्ञान दिइरहेको छु, त्यो ज्ञानलाई ग्रहण गर त भन्दा फेरि सक्दैन रे। तिमीहरू जस्तोले जीवन परिवर्तन भन्छौ। मलाई अस्ति भन्दै थियो बुद्ध पुरुष हामीलाई ज्ञान दिनु न त, जिसस सही होइन भने भन्दै थियो भने होइन म ज्ञान त दिइरहेको छु नि, तिमीहरूलाई के दिएछ भने उसलाई ज्ञान र अज्ञान के हो भन्ने कुरा विश्लेषण क्षमतै छैन, अनि त्यस्ताले जीवन परिवर्तन भनेर हामीलाई सिकाउने। अस्ति एउटा झोलेले अझै के भन्दै थियो भने वेद विज्ञान होइन भनेर भन्दैछ। ए झोले, अहिले पनि चुनौती दिन्छ बुद्ध पुरुष, कसैले यो वेद विज्ञान होइन र मनुवादको मनुको बारेमा भन्दै थियो, मनुमा गलत श्लोक छन् यो स्वीकार गर्छ बुद्ध पुरुषले, त्यो श्लोक मनु महाराजको होइन र हाम्रो संस्कृतिसँग सम्बन्धित छैन। म्याक्स मुलर र मैकालेले गडबड गरेको त्यो मनुस्मृति हो, हामी त्यसको विरोध गरेका छौँ, हामी खुद विरोध गरेका छौँ, तिमीहरूले विरोध गर्नै पर्दैन, तिमीहरूले भनेर हुन्छ। हामी गलतको त विरोध गर्छौँ नै, किनकि हामी शरणार्थी नै हो। हाम्रो मनुस्मृतिको जो मनु महाराजले लेखेको मनुस्मृति एउटा पनि श्लोक कुनै मनुष्य तिमीहरूले ज्ञानै छैन। त्यही भएर कुनै पनि कुरालाई जीवन परिवर्तन हुनलाई त्यसमा केही सिद्धान्त हुनुपर्छ। तिमीहरूको कुनै सिद्धान्त छैन, बिना सिद्धान्त कुनै पनि जीवन परिवर्तन हुँदै हुँदैन। जीवन परिवर्तन हुन सिद्धान्त हुनुपर्छ, बाइबलमा कुनै सिद्धान्तै छैन। र जसले बाइबल पढे तिनीहरू भेडाभन्दा राम्रा छँदै छैनन् र भेडाको जस्तो ज्ञान लिएर हिँडेका छन्। तिमीहरूको जसले बाइबल पढेको छैन त्यसैले के भन्छ भने यो तोड्ने ऊ तोड्ने, यो शैतान ऊ शैतान, शैतानले भड्कायो, तिमीहरूमा अब आध्यात्मिक के अरे दिमाग हुनुपर्छ अरे। के हो त आध्यात्मिक दिमाग भनेको? जिससले बचाएको लुजारसले पनि कहिले कहीँ पनि भनेको छैन जिसस मुक्तिदाता भनेर, लुजारसले पनि भनेको छैन जसलाई जिससले बचाएको थियो। तिमीहरू के आधारमा भन्छौ? जो बच्यो त्यसले भन्न सकेन, तिमीहरूले काल्पनिक कथा सुनाएर हुन्छ? जसले मलाई परिवर्तन गर्यो मैले उसको बारेमा प्रचार गर्दिनँ भने अर्कोले काल्पनिक कथाहरू सुनाएर हुन्छ? लुजारसले कहीँ भनेको छैन म मृत्यु भएर यहाँ गएको थिएँ, यो भोगेको थिएँ, मैले उहाँ जिससलाई देखेँ अनि जिसस यहीँ हुनुहुन्थ्यो, उसले बचायो भनेर कहीँ पनि भनेको छैन। तिमीहरूले ज्ञानै छैन। पहिले सिक्ने गर, बुझ्ने गर, जान्ने गर, त्यसपछि बोल्ने गर। र वेदमा कुनै पनि शब्द र पश्चिमी संस्कृतिको कुनै पनि अझै औडल त के भन्दैछ भने जति गाईको मासु खान्छ नि त्यही मात्रै वैज्ञानिक परे। वैज्ञानिकको अर्थ के हो तिमीलाई थाहा छ? वैज्ञानिकको अर्थ तिमीलाई थाहा छैन। जहाँ अपूर्ण ज्ञान छ नि त्यही पश्चिमी संस्कृति अपनाएको छ। हाम्रो संस्कृतिले पुरा, हाम्रो ज्ञानले पुरा ज्ञानलाई अपनाएको छ। त्यही भएर एउटा वैज्ञानिकले जो बनाउँछ नि त्यो सिद्धान्तलाई अर्को वैज्ञानिकले काटिदिएको छ, किनकि तिमीहरूको अपूर्ण छ, त्यसलाई वैज्ञानिक भने त्यसलाई अज्ञानी भनिन्छ। तिमीहरूको सिद्धान्तमा वैज्ञानिक भनेर भन्दै थियो, एउटा झोले कुन चाहिँ 2 रुपियाँको 2 टाकेको झोलेले फटफट गर्दै थियो। वेद र मनु भनेको विज्ञान हो, मनु त नियम हो, यसको बारेमा अहिले बोल्दिनँ। वेद विज्ञान हो, वेद ज्ञान हो, त्यही ज्ञान अनुसार सृष्टि चलेको छ। एक बाइबलमा कुनै पनि विज्ञानको विधानै छैन। तैँले बाइबल पढ्ने भनेर हुन्छ? र अहिले जति पनि आविष्कार गरेका छन् नि सबै तिनीहरू यहुदी नै हुन्, कुनै पनि तिमीहरू जस्तो 2 टाकेको एसियाई होइनन्। तिमीहरूलाई के थाहा छ सिद्धान्त? आफ्नो औकात थाहा छैन, कुन धरतीमा बसेको छ, कुन सिस्टममा हुर्केको छ तिमीलाई थाहा छैन, अनि अर्कालाई चाहिँ भनिदिने यस्तो र उस्तो भनेर काल्पनिक कथा सुनाउने। वेदमा पूर्ण वैज्ञानिक ज्ञान छ र वेद नै विज्ञान हो। तिमीहरूकोमा त्यो छ? छैन। 4 दिनमा सूर्य बनायो, यता पहिलो दोस्रो तेस्रो दिन र रात गनेको छ तिम्रो यहोवाले, त्यो विज्ञानसँग सम्बन्धित छ। काल्पनिक कथा तिमीहरूले सुनाउने हामीले अलि हुने कुरा गर न। र वेद पूर्ण वैज्ञानिक छ, त्यही भएर त हामी वैदिक हौँ त। त्यही भएर त हामी आन्तरिक रूपमा सबभन्दा विश्वको सबभन्दा डिप्रेसनका शिकार भनेको इसाई नै भएका छन् अहिलेसम्म, होइन भने गएर इतिहास हेर। र सबभन्दा डिप्रेसन नहुने भनेका हिन्दू संस्कृतिका सनातनी नै छन् र उनीहरूलाई डिप्रेसन हुँदैन, किनकि उनीहरूलाई सत्यको ज्ञान छ। तिमीहरू जस्तो सत्य ज्ञान प्राप्त गर्न नसकेर तिम्रो गुड हकिन्स भन्ने थियो नि, स्टिफिन हकिन्स त्यो भन्ने थियो नि, जसले बिग ब्याङको थियोरी पत्ता लगाएको थियो, त्यसलाई पनि प्यारालाइसिस भएको छ लास्टमा। त्यसलाई वैज्ञानिक भन्छौ तिमीहरू? त्यसलाई प्यारालाइसिस भएर कति 85 वर्षमा मर्यो, सबभन्दा धेरै समस्यामा त्यो परेको छ। हाम्रो इतिहासमा ऋषि दयानन्द सरस्वतीलाई 17 पटक सिसा खुवाइयो तर पनि उहाँको मृत्यु भएको थिएन, 17 पटक। र अन्तिममा जसले सिसा खुवाएको थियो उसलाई पनि धन्यवाद भन्नुभएको छ। स्टिफेन हकिन्सलाई त आफ्नै शारीरिक रूपमा जो बिग ब्याङ थियोरी लिएर सृष्टि बनाउने विधान लिएर तर आफ्नो शरीरमा कुन अङ्गले को कारणले प्यारालाइसिस भयो भनेर पत्ता लगाउन सकेन, त्यसलाई तिमीहरू वैज्ञानिक भनेर प्रमाणित गर्न सक्ने। ए झोले, दिमाग पहिले लगा, गोबर भरेको दिमागमा तेरो कहाँबाट आउँछ? वेद विज्ञान हो कि होइन भनेर? वेद विज्ञान हो। तर हामीसँग यदि मनुष्यले आफ्नो कर्ममा कुनै गल्ती गर्यो भने त्यसको उपचार हामीसँग छ। कर्ममा गल्ती गर्यो भने त्यसको उपचार हामीसँग प्यारालाइसिसदेखि लिएर मिर्गीदेखि लिएर क्यान्सरदेखि लिएर सबैको। तिमीहरूलाई के थाहा छ ज्ञान? सत्य ज्ञान के हो भन्ने कुरा तिमीलाई कहिले थाहा छ? थाहा छैन। काल्पनिक कथाबाट बाहिर आओ। दुनियाँमा धेरै ज्ञान वेदबाटै प्राप्त गर्न सकिन्छ, अरू कसैमा त्यो सम्भवै छैन। कुनै पनि 2 रुपियाँको टाके झोले इसाईलाई चुनौती दिन्छ, तिम्रो बाइबलमा एउटा कुरा मात्रै वैज्ञानिक प्रमाणित हुन सकोस् र म वेदका 21,779 श्लोक नै वैज्ञानिक छन्, म प्रमाणित गरिदिन्छु। तिम्रो बाइबलको एउटा मात्रै यहाँनिर छ बुद्ध पुरुष भनेर देखाओस् ल, खुला चुनौती बुद्ध पुरुषको। सक्दैनस् भने बकवास बन्द गर, वेदको बारेमा बोल्न पनि बन्द गर। हो, हामी मनुको सिद्धान्त अँगाल्छौँ, तर म्याक्स मुलरको मनु होइन, मनु महाराजको मनु, यो बुझ्ने गर। मनुस्मृति मनु महाराजको मनुस्मृति, म्याक्स मुलरको मनुस्मृति होइन। हामी त्यो मनु जो वर्ण व्यवस्था छ त्यसको अनुयायी हौँ, जाति व्यवस्थाको होइन। तिमीहरू जस्तो 2 रुपियाँ पाएर अनि आफूलाई के अरे इसाई भनेर घोषणा गर्ने र गलत लेख्ने व्यक्ति विरुद्ध हामी सधैँ तयार छौँ, किनकि हामी आजको लागि नमस्ते, फेरि अर्को पटक अर्को भिडियो लिएर उपस्थित हुनेछु।